नमस्ते, म साथी सिलु तपाईँहरूसँग फेरि एकचोटि आज साँझको चिया खाँदै एकछिन केही कुरा सेयर गर्न आइरहेको छु। आज चाहिँ के कुरा गर्ने भन्दा धेरै अगाडिदेखि मैले एउटा सोचिरहेको कुरा थियो, धेरै अगाडिदेखि नै, जुन चाहिँ मेरो डायरी लेख्छु त यहाँहरू सबैलाई भनिरहेको छु, लाइक मिडल स्कुलदेखि लेख्न थालेको अहिलेसम्म 30औँ वर्ष 35औँ वर्ष भइसक्यो, 40 वर्ष हुन लागिसक्यो, एभ्रिडे लेख्छु। तर एउटा यस्तो सानो कुरा थियो जुन चाहिँ मैले मेरो डायरीमा हरेकचोटि बार बार फर्की फर्की लेखिरहेको थिएँ, तर त्यो सुन्ने भन्ने र आफूले आफूलाई सुनाउने टाइम आइसकेको थिएन। अनि आज बिहान चाहिँ म जहिले पनि मेरो मासँग दिनदिनै कुरा गर्छु, अनि मासँग आज कुरा गर्दा चाहिँ के भन्छु भने आज त अक्षय तृतीया हो भन्छु। अनि अक्षय तृतीयामा चाहिँ यस्तो अक्षय, आज जे गरेको काम पनि अक्षय हुन्छ, पुरा हुन्छ र त्यति राम्रो दिन हो, त्यति शुभ दिन हो भनेपछि हुन त कतिजनाको त आज म्यारिज एनिभर्सरी पनि परेको छ होला, मेरै फ्यामिलीमा पनि बिहा भइरहेको छ आज। र अनि त्यस्तै गरी पहिलाभन्दा चाहिँ भगवान् कृष्णले पाण्डवहरू वनवासमा भएको बेलामा चाहिँ त्यतिखेर उनीहरूलाई चाहिँ एउटा अक्षय पात्र दिएको अरे, कहिले नरितिने कहिले खाली नहुने भनेपछि we have so many stories. Anyway, आज त्यो शुभ दिन परेको भएर तपाईँहरू सबैलाई ह्याप्पी अक्षय तृतीया भन्दै र माले सम्झाइसकेको भएर चाहिँ आज मलाई पुरानो डायरीको एउटा पान्ना खोतल्न मन लाग्यो र त्यो डायरीमा चाहिँ मैले एउटा सानो सपना लेखेको थिएँ धेरै अगाडि। पहिलोचोटि त्यो सपना मैले लेख्दा चाहिँ म युनिभर्सिटी अफ नेब्रास्कामा अमेरिकन लिटरेचर र क्रिएटिभ राइटिङको स्टुडेन्ट थिएँ। अनि त्यतिखेर मैले part of my study program, part of my research पेपरमा चाहिँ एउटा मैले ओल्ड एज होममा गएर रिसर्च गर्ने मौका पाएको थिएँ। अनि जब मैले त्यहाँको नेब्रास्कामा रहेको ओल्ड एज होममा रिसर्च पेपर तयार गर्दै थिएँ, त्यतिखेर चाहिँ मेरो त्यहाँ मान्छेहरू जसले नर्सिङ होममा ओल्ड एज होममा बसिरहेको मान्छेहरूलाई भेट्दा कस्तो पीडादायी स्थिति थियो। अनि त्यसमध्ये एकजनाले त के भन्नुभएको थियो, I rather have poison than wait here, मेरो छोराछोरी वर्षमा एकचोटि मात्र आउँछन् क्रिसमसको बेलामा र I cannot wait, I would rather die than waiting here. र त्यस्तै कतिवटा पेनफुल स्टोरीहरू थियो। अनि त्यतिखेर त्यो बेलाको पेपर लेख्दा चाहिँ मैले आफ्नो रिसर्च पेपरमा चाहिँ के भनेर सुरु गरेको थिएँ भने, हाम्रो कथा छ नि नेपालीमा धेरैले सुनिसक्नु भएको छ। पहिला सानो एउटा के अरे बच्चा हुन्छ, अनि उसको बुवाले चाहिँ आफ्नो ग्रान्ड फादरलाई बुढा भयो भनेर के अरे पहाडबाट तलतिर फालिदिन लगेको हुन्छ। अनि त्यो सानो बच्चाले भन्छ, बा बा हजुरबालाई त फालिदिनु किनभने काम नलाग्ने हुनुभयो, बुढा हुनुभयो, तर त्यो डोको चाहिँ राख्नु है भनेको हुन्छ। अनि किन भन्दा त भोलि पर्सि तपाईँ पनि त त्यस्तै भएपछि मलाई काम लाग्छ नि। But that is one of the very small story, but that is a beautiful story. And at that time I have started my research paper starting with that small story. अनि र त्यतिखेरको डायरीमा मैले लेखेको थिएँ कि one day I would like to start a small old age home where like parents or the old people, they will enjoy the त्यहाँको माहौल चाहिँ इन्जोय गर्ने होस् र यस्तो पीडा नहोस् भनेर त्यतिखेरको डायरीको अंश थियो लेखेको थिएँ। त्यतिखेर म नै मेरो मिड ट्वेन्टिजमा थिएँ, यो 2004को कुरा हो। र अहिले आएर धेरै वर्षपछि मैले फेरि वर्षौँपछि चाहिँ फेरि मैले फ्यामिली स्टडिज, फ्यामिली ल चाहिँ क्यानाडामा हुँदा काम गर्थेँ र पिएचडी गर्नलाई टेक्सस आएँ। टेक्ससमा चाहिँ मेरो फ्यामिली स्टडिज प्रोग्राम सुरु भयो र त्यो प्रोग्राम गरिरहँदा चाहिँ मैले विभिन्न एज ग्रुपको मान्छेहरूसँग काम गर्नु पर्थ्यो। अनि गरिरहँदा पनि जहिले पनि I was always interested in with the old age ग्रुपसँग जहिले पनि इन्ट्रेस्टेड हुन्थेँ। अनि आफ्नो पढ्दा पढाउँदा सबै रिसर्च गर्दै आउँदा यही क्रममा चाहिँ त्यतिखेर पनि 2018को कुरा हो, झन्डै मेरो ग्रेजुएसन हुनुभन्दा अलि अगाडिको कुरामा चाहिँ त्यतिखेर चाहिँ मैले one of my dream project भनेर त्यतिखेर पनि मेरो डायरीमा लेखेको थिएँ कि I would like to open one old age home. Old age home भनेर जस्ट नर्सिङ होम जस्तो होइन कि जसमा चाहिँ म आफै पनि बस्न चाहन्छु, आफै पनि जान चाहन्छु र त्यसमा बस्दा चाहिँ म आफू र आफूभन्दा माथिकोहरूलाई चाहिँ आफूले के गर्न सकिन्छ भनेर I want to be part of that kind of group home अथवा चाहिँ त्यो सेन्टरमा चाहिँ उस्तै साथीहरू हुन्छ नि, लाइक माइन्डेड पिपलहरू, किनभने हाम्रो उस्तै एजको ग्रुपको हुन्छौँ हामी साथीहरू भनेपछि उनीहरूलाई पनि त्यसमा चाहिँ बोलाउन चाहन्छु र उनीहरूसँग के के छ आफूसँग जीवनमा हामीले सिकेको कुरा, इन्ट्रेस्ट भएको कुरा, जानेको कुराहरू चाहिँ त्यहाँ हामी बस्न पनि सक्छौँ र एक अर्काले सिकाउन पनि सक्छौँ। जस्तो मलाई आफ्नो इन्ट्रेस्ट भएको एरिया मैले अरूहरूलाई सिकाउन सक्छु भने कोहीले चाहिँ अब कोही डाक्टर हुनुहुन्छ अरे, उहाँले आफ्नो कुरा प्र्याक्टिस गर्न सक्नुहुन्छ, कोही एकदम बेटर कुक हुनुहुन्छ भने उहाँले आफ्नो कुरा प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर त्यो सेम एज ग्रुप, सेम माइन्डसेटको मान्छेहरूलाई चाहिँ त्यहाँ बस्दा चाहिँ एउटा रमाइलो होस्, त्यो हस्टेल बसेको जस्तो होस् तर रमाइलोसँग होस्। किनभनेदेखि जहिले पनि एउटा सर्टेन टाइम भएपछि चाहिँ परिवारमा म त आफै पनि फ्यामिली साइन्टिस्ट हो होइन, फ्यामिली इस्युजहरूको बारेमा मैले काम गरिरहेको हुन्छु, फ्यामिली काउन्सिलर हो म भने जस्तो I see so many friction in families. अनि कहिलेकाहीँ चाहिँ कस्तो बाध्यताले बसिराखेको हुन्छ र सर्टेन टाइम भएपछि आफ्नो फ्यामिली मेम्बरभित्र नै पनि, छोराछोरीहरूभित्र नै पनि कम्युनिकेसनको प्रब्लम हुन्छ, फ्रिक्सन आउँछ, किनभने फरक फरक एज ग्रुप आइरहेको हुन्छ, कसैलाई दोष दिने कुरै हुँदैन। त्यो बेलामा चाहिँ आफूले अरूहरूको बोझ बनेर बस्नुभन्दा अथवा चाहिँ र प्लस फेरि उनीहरूलाई पनि आफूभन्दा यङ्गर जेनेरेसनलाई पनि स्पेस दिनुपर्छ र आफूले पनि स्पेस लिनुपर्छ, त्योमा बिलिभ गर्छु। र कतिमा जेनेरेसन ग्यापको कुरा आउँछ, कुरा नमिल्ने कुरा आउँछ, त्योभन्दा चाहिँ आफूले जुन बेलामा गर्न सकिन्छ एउटा कुनै यस्तो ठाउँमा होस् जहाँ चाहिँ आफू र आफ्नो मिल्ने सेम उमेरको मान्छेहरूले चाहिँ आफ्नो केही प्रोडक्टिभ रूपमा काम गर्न सकोस्, कुरा गर्न सकोस्, त्यहाँ चाहिँ उनीहरूको जज नहोस् जे गर्दा पनि। र आफूले यत्रो वर्षमा आर्जन गरेको अनुभवहरूलाई चाहिँ त्यसको चाहिँ एउटा प्रोडक्टिभ प्रयोग होस् भन्ने चाहिँ जहिले पनि इच्छा थियो। र त्यो कुरा चाहिँ त्यतिखेर पनि मैले डायरीमा लेखेको थिएँ, कुनै दिन भनेको थिएँ। त्यो दिन अहिले त भन्दा पनि त्यो बितेको पनि 6 वर्ष बितिसकेछ। पहिलोचोटि त्यही कुरा मैले इच्छाको कुरा लेख्दा I was in my 20s, अनि जब मैले पिएचडी गर्ने बेलामा I was in my 40s होइन। उमेर त यति छिटो बित्दै गइरहेको हुन्छ नि, र अहिले आएर चाहिँ कहिलेकाहीँ फर्केर हेर्दा भन्छु। अनि आज जब माले भनेछ नि अक्षय तृतीयाको दिन भन्दा चाहिँ I feel like sharing that dream with you all, किनभने एकजनाले गरेर सकिने कुरा नै होइन। That was one of my crazy dream. सबैको साथले सकिने कुरा र आजको भोलि सकिने कुरा नै होइन, र पुरा हुन्छ भन्ने पनि छैन। र मैले आफूले आफूलाई टाइम दिँदा चाहिँ 5 वर्ष दिएको छु। अहिले 2025 भयो, जुन 27, 2030 भित्रमा सकियो भनेदेखि चाहिँ एउटा यस्तो सानो नै भए पनि 15जना बस्ने होस्, 20जना होस्, 50जना होस्, 100जना होस्, जति सकिन्छ, तर एउटा यस्तो ठाउँ होस् कि त्यो ठाउँमा चाहिँ बस्दा चाहिँ कतै ओल्ड एज होममा बसेको जस्तो नहोस्। र त्यसको नाम चाहिँ म साथी क्याफे दिन चाहन्छु। यहाँहरू सबैले थाहा छ मलाई चिया मनपर्छ, साथी टीको कुरा गर्छु जहिले पनि भनेपछि त्यस्तै त्यो ठाउँमा चाहिँ मन मिल्ने मान्छेहरू बसेर आफ्नो कुरा गर्दा आफूले जानेको कुराहरू सेयर गरेर आउने जेनेरेसनलाई सिकाउन सकियोस्, आफूसँग भएको स्किलको अनुभवको कुरा त्यसको पनि प्रयोग होस् र आफू पनि खुसी होस्। अनि त्यो राखिरहेको थिएँ जहिले पनि। अनि अहिले झन् वेलनेसको कुरा गर्छु, हामी सबैले आफ्नो हेल्थ वेलनेसमा केयर गर्नुपर्छ। अनि जब चाहिँ मैले लास्ट इयरमा यो हार्वर्ड मेडिकल स्कुलबाट चाहिँ वेलनेसको कोर्स गरेँ, त्यसपछि चाहिँ झन् I was very much determined that I wanted to work on this, because झन् एज हुँदै गएपछि मान्छेलाई झनै वेलनेसको आवश्यकता पर्छ, झन् हेल्थ केयर गर्नुपर्छ। र त्यतिखेर चाहिँ हामीले सबैभन्दा हेर्नुपर्ने कुराहरू चाहिँ हाम्रो फुडहरू हेर्नुपर्छ, हाम्रो प्रपर रेस्ट भएको छ कि छैन, एक्सर्साइज भएको छ कि छैन। तर यो सबै सँगसँगै 6 पिलर्स अफ लाइफ भनिन्छ, सबै सँगसँगै चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ स्ट्रेस छ कि छैन, तपाईँको आफ्नो सर्कल छ कि छैन, फ्रेन्ड सर्कल छ कि छैन, कम्युनिटी छ कि छैन। किनभने रिसर्चले देखाएको छ कि जसको चाहिँ आफ्नो मन पोख्ने, मन मिल्ने साथीहरू हुन्छ अथवा समाज हुन्छ, परिवार हुन्छ, जहाँ चाहिँ आफूले कति कुरा राख्न सकिन्छ, पोख्न सकिन्छ भनेदेखि तिनीहरू चाहिँ they have become very healthy versus those people who do not have anyone to talk to. किनभने अहिले हामी मध्ये कतिजना विदेशमा बस्छौँ, सबैजनासँग समय हुन्छ भन्ने छैन, हामी सबैजना व्यस्त हुन्छौँ, परिवारसँग समय हुँदैन। र पहिला त ठिकै छ, आफै पनि दौडादौड गऱ्यो, काम गऱ्यो, यसै बितिरहेको हुन्छ भनेदेखि जब सर्टेन टाइम आउँछ त्यतिखेर जिउ उत्तिकै नचल्ला, त्यतिखेर बसेर एक्लै बसेर एकदमै के होला, कहिले मेरो कोही आउलान् र मसँग कुरा गर्लान् भनेर कुरा गर्ने कुरिरहनुभन्दा अथवा चाहिँ फोनमा अथवा टिभीमा मात्र टाइम वेस्ट गर्नुभन्दा चाहिँ एउटा यस्तो ठाउँ होस् जहाँ चाहिँ आफ्नो मिल्ने कम्युनिटी होस्, त्यो सर्कल होस् र त्यो ठाउँमा योगा गर्न सकियोस्, मेडिटेसन गर्न सकियोस्, आफूलाई मन लागेको स्किलहरू प्र्याक्टिस गर्न सकियोस्, सँगै मिल्ने जोक्स बुझ्ने मान्छे होस्, आफूले एउटै उमेरमा सुनेर आएको गानाहरू बुझ्ने मान्छे होस्, एउटाले गाउँदा अर्कोले गुनगुनाउन सकोस्। हुन त it looks like utopia हुन्छ नि, नभएको जस्तो ड्रिम जस्तो कुरा होला। That's why I said that it's a crazy dream. कहाँ भन्नु होला, कहाँ खोल्ने विचार छ त भन्दा चाहिँ टेक्ससमा बस्छु, अभियसली टेक्ससमै दिमागमा आउँछ। र त्यही भएर मेरो जस्तै कसैको त्यस्तै इच्छा छ भनेदेखि, जोडिन चाहनुहुन्छ भनेदेखि म अब छिट्टै नै साथी क्याफे प्रोजेक्ट भनेर खोल्छु। फलो गर्नु होला अथवा आफ्नो भएको कुराहरू राखिदिनु होला, अथवा if you want to be part of it, because I would be needing so many workers, so many volunteers who want to be part of that Sathi Cafe. किनभने हामी इभेन्चुअली सुनर लेटर एउटा सर्टेन टाइम त आइहाल्छ कि जतिखेर चाहिँ हाम्रो एज त ग्रो हुँदै गइरहेको हुन्छ नि। र पहिला पनि भने मैले हाम्रो यो हिन्दू जीवन चक्रमा पनि भनिन्छ नि, पहिलो first 25 years are for brahmacharya ashram, school जाने, कलेज जाने सबै भयो। अनि 25 to 50 are that time period is for the गृहस्थ होइन, गृहस्थ आश्रम, जतिखेर चाहिँ बिहा हुन्छ, बालबालिका हुन्छ, गृहस्थमा गृहस्थ जीवन कमाउनु पर्छ, गृहस्थ जीवन बिताउनुहुन्छ नि। 25 to 50 is for गृहस्थ छ भने अब आएर 50 to 75 and त्यो टाइम त यसै पनि वानप्रस्थको टाइम हो। सम रिट्रिट, आफूलाई मन लागेको कुरा खोज गर्ने आफ्नो, किनभने बच्चाहरू हुर्किसकेको हुन्छ। मेरै आफ्नै पनि जुन जुन बेलामा पहिलोचोटि डायरीमा त्यो ड्रिम लेखेको थिएँ, एउटा छोरा, सानो छोरा जन्मेको पनि थिएन। अहिले आएर फेरि अर्कोचोटि लेख्दामा मेरो सानो छोरा पनि अहिले he has become 19। र हामीहरूमध्ये कतिजनाको चाहिँ बच्चाहरू हुर्किसकेको हुन्छौँ, तर हामी पनि अब यो आउँछ, भोलि त्यो आउँछ, मैले पाउँदिनँ, मैले सक्दिनँ भन्दा भन्दा आफ्नै जीवन गइरहेको थाहा हुँदैन। त्यसले गर्दा चाहिँ यो 50 to 75को टाइममा चाहिँ त्यतिखेर चाहिँ केही कुरा आफूलाई मन लागेको कुरा गर्ने, अध्ययन गर्ने, आफूलाई मन जहिले पनि इच्छा लागिरहेको कुरा बच्चाहरू हुर्किएपछि गर्छु भनेर राखिरहेको सपना फुलफिल गर्ने कुराहरू, हबी प्र्याक्टिस गर्ने बेला हो। र त्यो बेला चाहिँ त्यो साथी क्याफेमा चाहिँ त्यो एउटा यस्तो जमघट थलो बनाउन चाहन्छु जहाँ मेडिटेसन गर्न सकियोस्, हबिज प्र्याक्टिस गर्न सकियोस्, आफूले भनेको कुराहरू बुझ्ने मान्छेहरू होस् र साथै फ्यामिली मेम्बर जहिले पनि आउन सकुन्, भिजिट गर्न सकियोस्। र आफू चाहिँ उमेरले गर्दा ए तपाईँले केही जानेको छैन, तिमीले यस्तो गर्न जानेको छैन भन्दा what you know, what you could do त्यहाँ प्र्याक्टिस गर्न सकियोस् निर्विघ्न भएर। र यो चाहिँ प्र्याक्टिस नै गर्ने ठाउँ हो, आफूले खुसी हुने वेलनेस प्र्याक्टिस गर्ने ठाउँ हो, लाइफस्टाइल आफूले जिउने ठाउँ हो। किनभनेदेखि जबसम्म हामीले आफ्नो टेक केयर गर्दैनौँ, आफ्नो लागि कुनै सपना देख्दैनौँ, आफ्नो लागि सपना लेख्दैनौँ, त्यो पुरा हुँदैन। र त्यही भएर मैले पनि 20 वर्ष अगाडि पनि लेखेको थिएँ सपना 2004मा, 2018मा पनि लेखेको थिएँ डायरीमा। र आज आएर फेरि बिहान मासँग कुरा गरेपछि यसको पान्नाहरूमा चाहिँ त्यो साथी क्याफेको ड्रिमको फेरि कुरा लेखेँ। तर यति मात्र लेखेर त मैले फेरि डायरीमा यस्तै गरी बन्द गर्न सक्छु भनेर यहाँहरू सबैलाई सुनाएर बोलाउन मन लागेको। र यो गर्नको लागि कोही जोडिन चाहनुहुन्छ भने let's start it, let's make it a beautiful retreat center, meditation center, अथवा चाहिँ आफूले बस्न सक्ने ओल्ड एज, ओल्ड भनिन that 50 इयर्सदेखि त्यसको चाहिँ मेरो आफूले लेखेकोमा चाहिँ 50देखि 75 सम्मको एज ग्रुपहरू चाहिँ त्यहाँ आफूले स्वेच्छाले खुसीले आएर इनरोल गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। र कहाँ भन्दा चाहिँ यहाँ मात्रको कुरा होइन, टेक्ससको मात्र कुरा होइन, यहाँ जुन स्टेटमा बसे पनि America, Canada, Australia, Europe, Africa जहाँ बस्नुहुन्छ, हामी नेपाली कम्युनिटीहरू सबैतिर छौँ भनेपछि त्यही जहाँ जहाँ बस्नुहुन्छ त्यहीँ त्यहीँ चाहिँ एउटा साथी क्याफे खोल्न सक्नुहुन्छ यहाँहरूले। त्यो क्याफे भनेको एटलिस्ट एक कप चिया खाँदा रमाइलोसँग खुसी भएर खान सकियोस्, आफूलाई मन लागेको कुरा, जीवन अनुभूतिका कुराहरू, लाइफ एक्सपिरियन्सका कुराहरू सेयर गर्न सकियोस्, खुसी भएर एकअर्काले जानेको स्किलहरू आदान प्रदान गर्न सकियोस्, सिक्न सिकाउन सकियोस्। र त्यस्तै गरेर हामीले जे आफूले जानेको, this is the time that first we have been teaching that to kids, but kids become so busy that they have their own lifestyle. भनेपछि हामीले त्यो गरेको कुरा आफ्नो फ्यामिली मात्र नभएर कम्युनिटी लेभलमा कसरी सिकाउन सक्छौँ भन्ने कुराको लागि चाहिँ that is one of my dream. Crazy it may sound, तर without all of you, it won't be possible. And if I haven't shared this with you, it would be hidden in my, like in the pages of my diary for a couple more years. कुनै दिन हुन्थ्यो होला, तर भनेपछि त त्यसले आफै बाटो पनि भगवान्ले भन्छ अरे नि, तिमी आँट म पुऱ्याउँछु भनेर। र त्यो पुरा हुनलाई चाहिँ मलाई यहाँहरू सबैको सहयोग चाहिन्छ। Because I want all of you, like my friends, so many friends are there, होइन, शुभचिन्तकहरू हुनुहुन्छ र सबैजनाहरूले पनि कुनै न कुनै बेलालाई चाहिँ साथी क्याफेमा आउनुहुन्छ भनेर चाहिँ म एक्सपेक्ट गर्न सक्छु। निम्ता दिन चाहन्छु, सँगै बसेर केही गरौँ, केही सिकौँ र आफ्नो पनि टेक केयर गरौँ र जानेको कुराहरू सिकौँ सिकाउँ, त्यति मात्र हो। र त्यो यही कुरा सेयर गर्दै र आज अक्षय तृतीयाको दिनमा तपाईँहरूको पनि कुनै इच्छा छ, सपना छ भनेदेखि त्यो लेख्नुहोस्, सपना देख्नुहोस्, सपना देख्नुहोस्। जब लेखिन्छ, जब देखिन्छ तब मात्र पुरा हुन्छ। र म पनि आज बिहान मेरो मासँग कुरा गर्दा चाहिँ अक्षय तृतीयाको महिमा नभनिसकेको भए फेरि पनि त्यो डायरीको पान्नामा भइरहन्थ्यो। भनिन्छ नि, हरेक मान्छेको मनमा, मस्तिष्कमा एक दिनमा झन्डै 60,000वटा थट्सहरू आउँछन् रे, बीसौँ हजारहरू आउँछन्। तर कुनै एउटालाई च्याप्प समातेर राखेर हामीले लेख्यौँ भने, त्यसलाई कतै जम्मा गरेर राख्यौँ भने मात्र होइन, त्यो कुरा सेयर गऱ्यौँ भने ठानेर पाएन, सानो बीजले चाहिँ कहिले बुट्यान र वृक्ष पनि बन्न सक्छ। र त्यस्तै गरी साथी क्याफे मेरो एउटा सपना हो, अमेरिकामा, नेपालमा र विश्वको जुनै कुनामा पनि, जहाँ चाहिँ एउटा सर्टेन आफ्नो गृहस्थ धर्म सकिसकेपछि, सकिन त कहिले पनि सकिँदैन, तर आफूले गर्ने आफ्नो बालबच्चाहरू चाहिँ हुर्किसकेपछि एउटा हाम्रो वानप्रस्थ भनेको जस्तै आफूलाई पनि टाइम दिउँ, आफ्नो हेल्थ, आफ्नो वेलनेस, आफ्नो स्पिरिचुअल जर्नी, सबै कुरालाई आउटर भागम भाग त छँदैछ, तर इनर जर्नीलाई पनि टाइम होस्, हेल्थ केयर गर्न सकियोस्, खुसी हुन सकियोस्, मेडिटेसन गर्न सकियोस्, सिक्न सकियोस्, सिकाउन सकियोस्। र जहिले जबसम्म हामीहरू शरीर चलिरहन्छ, मन चलिरहन्छ र वरिपरि साथीहरूको साथ भइरहन्छ, त्यतिखेर मान्छे हेल्दी हुन्छ अरे। उनीहरूको लन्जेभिटी त्यसैले नै निर्धारण गर्छ। थुप्रै रिसर्च हेर्दा पनि आफ्नो जो कम्युनिटी सर्कलमा भिजेको छ, जसको साथीभाइहरू छन्, आफ्नोहरूसँग बोल्ने मान्छे छन्, उनीहरूको चाहिँ हेल्थ धेरै बेटर भएको देखिएको छ भनेदेखि अरू कसैको पनि कोही छैन, मन पोख्ने ठाउँ छैन भनेदेखि, जाने ठाउँ छैन भनेदेखि शरीरले पनि धर्म छोड्दै गएपछि चाहिँ उनीहरूमा डिप्रेसन धेरै देखिएको छ। त्यही भएर स्पेसली विदेशमा बस्नेको हामीहरू कतिजना इमिग्रेन्ट्स फ्यामिलीहरूको कति कोही हुँदैन र त्यो आइसोलेसनले त्यसले चाहिँ डिप्रेसनमा जानुभन्दा अथवा चाहिँ अरूलाई गएको कोहीमा छ भन्दा we have to find a way so that we can help each other, we can dream together. र मेरो साथी क्याफे भने त्यसैको एउटा सपना मात्र हो। यहाँहरू सबैको साथले पुरा हुन्छ भनिहालेँ नि, के कसरी के पनि थाहा छैन, जिरोमा छु। It's just a part of my dream that is written in my diary 20 years ago and like 6 years ago and now today too. But with you all, it could be possible. So please follow the page that I'll be starting soon, Sathi Cafe. अनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यसमा, कसरी यसको पार्ट हुन सक्नुहुन्छ, किनभने it's a voluntary, तपाईँ म जस्तै हामी सबैजना नै बसेर आफैले निर्माण गर्ने कुरा हो। र support me, help me, help me to fulfill my dream, because once it is fulfilled, it is for all of us, all of you. It's just a concept. कि यति भन्दै ह्याप्पी अक्षय तृतीया। तपाईँहरूको पनि सबै शुभ इच्छाहरू, सपनाहरू पुरा होस्। सपना देख्नुहोस्, सपना लेख्नुहोस्। नमस्ते।